साथीहरू, गुड मर्निङ अनि welcome छ तपाईँहरूलाई आजको मेरो नयाँ दिनको नयाँ ब्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ थाहा छ? यसरी छाता बोकेर, नो छाता ओढेर, हामी छाता ओढेर जाँदैछौँ। कहाँ होला लास्टसम्म भिडियो हेर्नु होला अनि भन्ने नै छौँ। गाइज हामी हिँड्नुपर्छ होइन, पानी परेर ध्वंस, हिजोसम्म घाम लागिरहेको थियो। सो साथीहरू हामी जाँदैछौँ रोडै रोड, बुन्नु र म यहाँ पछाडि छिन् मेरो बहिनी, हामी दुईजना सर्ट लगाएका छौँ। अनि हामी जाँदैछौँ यसरी खुम्लो कोटोरो बोकेर। र साथीहरू हेर्दै जानु होला, लास्टमा पत्ता लगाउनु नै हुनेछ हामी कहाँ जाँदैछौँ भनेर। लगाइज टक्क लगाएर हामी चाहिँ यहाँ आइपुगेका छौँ पातल। पातलबाट पारी देखिने दृश्यहरू यस्तो छ, दृश्यहरू होइन नजराहरू यस्तो छ गाइज, यस्तो यस्तो छ। त्यहाँ पारी सत्तल, ऊ तल होला सत्तल, जानुपर्ने यताबाट यता हो। कहाँ हिँडेको होला त पक्का मिस पवित्रा र मिस पवित्राको बहिनी कहाँ गएको जस्तो लाग्छ यसरी भारी बोकेर। यो चाहिँ केही छैन है गाइज, त्यत्तिकै हावामा त्यो झोला मात्रै बोकेर हिँडेको हामी। पोको पतेर बोकेर पैको घर गएको चाहिँ नभन्नु होला नि, फेरि बहिनीले दिदीलाई पुऱ्याउनु गइसके चाहिँ नभन्नु होला। यस्तो छ यताको घरहरू। ल साथीहरू टक्क लगाएर हामी चाहिँ बाखर आइपुग्यौँ। बाखरको ठुलो झर्ना यहाँ छ होइन, यहाँ देखेको छैन, यहाँ अर्को चाहिँ यहाँ देखिरहेको छ नि, त्यो देखाउनलाई यहाँ रोकिरहेको छु। यहाँ आइपुग्यौँ अनि हामी जानेछौँ यताबाट उता जाने हो, तर रात लागिरहेछ उता। अनि यहाँ पारीको झर्ना देख्न सक्नुहुन्छ। वाउ। त्यही हो साथीहरू, टक्क लाएर बाखर आइपुग्यौँ। हेर्दै जानु होला भिडियो। कस्तो छ त हाम्रो यो झर्ना? झर्ना सही छैन त गाइज। यस्तो राम्रो राम्रो प्राकृतिक सुन्दरताले भरिएको हाम्रो गाउँ, एकचोटि यसो घुम्न आउँदा चाहिँ यो झर्नाहरू नछुटाउनु होला। हेर्नुहोस् ल साथीहरू आइपुग्यौँ हाम्रो झर्ना। वाउ, खोइ यहाँ माथि चिल पनि उडिरहेको छ गाइज। अनि यहाँ झर्ना देख्न सक्नुहुन्छ। आम्मामामा, दामी छैन त? वाउ, हेर्नुहोस् क्या सङ्लो पानी बग्दिरहेछ। हेर्नुहोस् त्यहाँ कस्तो छ हाम्रो झर्ना। हे हे हे। अनि चाहिँ हाम्रो तामाङ जातिले लेख्ने हो यो, यस्तोहरू लेख्नेको पाइन्छ, राम्रो देखिन्छ। त्यही हो साथीहरू, टक्क लाएर यसरी खोला तर्दै हिँड्नुपर्छ। अनि यहाँ हेर्नुहोस् न क्या दामी देखेको। हाम्रो चाहिँ यहाँ चप्पल छ कि, अनि चप्पल भएर अनि कस्तो सजिलो छ यो। अबुई झनै लडे। त्यही साथीहरू टक्क लाएर हामी लाग्यौँ। अब भेट्छौँ सत्तल नपुगेर एक्कासी। गाइज अर्को झर्ना, पारिबाट देखेको झर्ना चाहिँ यो झर्नालाई चाहिँ यताबाट भन्दा पनि यो पारिबाट हेर्दा यहाँ तल दामी देखिन्छ के। पल्लो झर्नालाई चाहिँ, ठुलो झर्ना चाहिँ रोडबाट देखिन्छ, यो झर्ना चाहिँ यो रोड मुनि छ गाइस। राम्रो सिन छ हौ, हेर्नु। त्यस्तो त यहाँबाट त देखिँदैन, त्यही पनि यत्रो भिड छ, त्यही भएर हाइटदेखि डर लाग्छ। यता चाहिँ यस्तो छ गाइस। अब हामी लाग्यौँ यहाँबाट पनि। त्यो साथीहरू पारिपारिको नजाराहरू यस्तो छ। अलिक अझै उब्रिँदै गएको छ। अघि बिहान चाहिँ पानी परेर हामी यो बाटो हिँड्नु परेको, यति लामो बाटो। त्यही हो साथीहरू, देखा के खाएको गाइस, नस्पति खाँदैछौँ यहाँ बसेर पारिपारिको नजारा हेर्दै। यस्तो देख्न सकिन्छ। वाउ, पातालदेखि भर्खर वारीमा चाहिँ आइपुगिरहेको छौँ। यस्तो बाटो छ कि यस्तो यस्तो यस्तो, अनि त्यहाँबाट भित्र छिर्ने, त्यहाँबाट उता भित्र, अनि फेरि निस्कि, अनि फेरि यताबाट जाने, ऊ यहाँ भित्र छिर, अनि फेरि निस्कि, अनि फेरि यताबाट जा, अनि फेरि त्यही छ गाइस। यो चाहिँ खानै पर्छ, यो चाहिँ इनर्जीको लागि नि खानै पर्छ हो कि। हेर्नु कसरी खान्छ त्यसले, हेर्नुहोस् यता फर्केर। झनै सर्क्यौ। पहिला चाउचाउ खाएको भए र यो खाएको भए चाहिँ नुनिलो हुँदैन। लेप्रामा छ झिक्दा।
एउटा नास्पाती, एउटा यो, अनि अझै छ ढुङ्ग्री देखा त यहाँ ढुङ्ग्री। ढुङ्ग्री नि खानुपर्छ, सब खाने हो गाइज। नास्पाती हेर्नु नि तारेर कसरी राखेको छ। तपाईँको चाहिँ गाउँ छ गाइज। मुखभरि लारा भए पनि बोलिरहेको छु म। त्यही हो साथीहरू, अब खाएर हामी लाग्छौँ। यहाँ जुकाले खायो भनेको होइन। लेकबाट हामी बेसीतर्फ लाग्दैछौँ, अलिअलि के भन्छ त्यो चाहिँ दिँदै गरौँ। गाइज, यो ढुङ्ग्री चाहिँ यहाँ छ होइन, अब यसले यति छिटो खाइरहेछ कि किन थाहा छ। अब त्यो प्लास्टिकको चाहिन्छ त्यसकै भयो, यो नसरी पनि त्यसकै भएन, यो चाहिँ छिटो सक्नुपर्छ भनेर गम कि गम खाइरहेछ। यहाँ मेरो चाहिँ मुख पासो भनेर म बसिरहेको छु, म मेरो स्लोमा खाइरहेको छु होइन। कस्तो राम्रो देखेको मलाई होइन पारीको नजराहरू कस्तो, मतलब यो पिङ्क भएर कि के भएर मेरो अनुहारमा लाइट परिरहेछ।
नजारा।
यहाँ हेर्ने, यहाँ हेर्न चाहिँ त साँच्चै हो होइन। स्पिडमा खाइरहेछ गाइस, हामी खाएर जानुपर्ने, किन बसेको हो?
उताबाट यहाँ आइपुगेर खाजा खाएर जस्तो भयो है।
बुढ्नु के हुँदैछ थाहा त के अरे? उताबाट आएर चाहिँ हामी यहाँ आएर खाजा खाएको अरे। भरे त उही पारीबाट आएर यहाँ खाजा खाएको।
भात।
नलजाउ न तिमी चाहिँ यहाँ।
त्यो बन्द गर्न नानी भन्छ।
भन्न हामी। तेरो अनुहारमा के हो? कोठी नै कोठी छ क्या हो?
त्यो दाइ।
हेर्नु न ऊ। सक्नै पर्छ भन्ने चाहिँ यो सानो म खान्छु, खा दुइटै।
यो दुध।
गाइस पारी पारी बादल उडेर आउँदैछ।
हामीलाई लानु, हामीलाई लानु।
उड्दै उड्दै आउँदैछ झन् यता हेर्नु। बादल जस्तै उड्नु पाउनु।
जाउँ है। मुखै टट्या।
मुख टटायो केले? अझै फ्याल्दै खा। ल गाइस, हामी यहाँबाट लाग्यौँ अगाडि। सत्तल गएर मात्रै भिडियो देखाउँछु भनेको थिएँ, तर के गर्नु यसरी देखाउनु परिरहेछ, राम्रो लाग्यो त्यही भएर तपाईँहरूलाई देखाइदिएको। यताको नजराहरू, यता घाँस काटेर हेर्नुहोस् चिटिक्कै बनाएको छ ऊ तल तलसम्म गएर। त्यही हो पारीको नजराहरू, पारी पारीको नजराहरू यस्तो देख्न सकिन्छ। हामी भ्यू हेर्दै हिँडिरह गाइस, यस्तो यस्तो दृश्यहरू पनि देख्न सक्नुहुन्छ हाम्रो ठाउँतिर, यस्तो यस्तो नजराहरू हेर्नुहोस्। यो चाहिँ हाम्रो मजुवामा हो। यो भयो, यो रहेको छ छोर्तेन। अनि साथीहरू अलिक घाम लाग्ला लाग्ला जस्तो भइसक्यो, त्यही पनि।
म दादा चाहिँ चोर्दैन भन्नु।
हँ?
चोर्दैन।
ए मन त तिमीलाई चोर्तेन भन्छ भन्दैछ यहाँबाट।
म दाले हेर।
ए हेर्न हेर्छ हेर्नु, म फेसबुकमा लगाइदिन्छु, टिकटकमा लगाइदिन्छु। अनि साथीहरू यताको नजराहरू यस्तो छ। काँक्रा चाहिँ भिजाइरहेको थिएँ। साथीहरू टक्क लाएर हामी चाहिँ आइपुग्यौँ सत्तलको छेउ। अनि यहाँबाट यस्तो राम्रो नजरा छ गाइस, वाह वाला छ हेर्नुहोस्, वाह के दामी। बिहिबारे बजार यहाँ हामी कताबाट आयौँ अनि नङ्किला स्कुल त्यहाँ तल छ होइन, ऊ नङ्किला स्कुल। अनि हामी यताबाट घुम्दै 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 यहाँ आइपुग्यौँ। मिस यहाँ हुनुहुन्छ। ल गाइस लाग्यौँ, हेर्नुहोस् नजराहरू, धानबारीहरू। र साथीहरू लागि टक्क लाएर लागिसक्यौँ गाइस। यहाँबाट नि अब सत्तलको छेउ मात्रै आइपुगेका छौँ। सत्तलमा चाहिँ अस्ति आउँदा पिच भएको थियो, आज पिच बाटो हिँड्न पाइने भयो। हाम्रो बोयामा कहिले पिच बाटो आउँछ यसो सरकारहरू कान सुनिदिनु होला। त्यही हो साथीहरू, हामी जाँदैछौँ। यस्तरी यस्तरी पानीहरू खुल्ला भइरहेछ, बन्द गरिदिन मन थियो, भए तपाईँहरूले नि खोल्नु भएको भनेर हामी बन्द नगरी अगाडि बढ्यौँ। हेर्नुहोस् यहाँको नजरा। टक्क लाएर साथीहरू, हामी यस्तरी यस्तरी देख्न सक्नुहुन्छ यहाँको नजराहरू। हेर्नुहोस्, उयहीँ माथिसम्म जति मैले देखाएको थिएँ त्यति मात्रै पिच भएको रहेछ गाइस। यता यस्तो भइरहेको रहेछ टक्क लाएर, यहाँ कुखुराहरू बसिरहेछ, यताको यस्तो छ। वाउ वाउ, यता नि पानी त परेको रहेछ बिहान। त्यो साथीहरू फेरि आयो पिच, फेरि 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 आइसक्यो पिच गाइज। यहाँ स्कुल, यो बजारको क्षेत्र चाहिँ किन नगरेको रहेछ? फेरि आइसक्यो गाइज पिचहरू। मेरो बुनु पनि पिच बाटोमा हिँडिरहेको छ, के गनायो अरे? उसलाई त गाडीमा चढायो भने नि गाडी गनाउँछ, पिच बाटोमा हिँड्यो भने नि के गनाएको गर्दै थियो अघि नै। अनि अब त पिचै पिच बाटो।
अहिले
वाउ, सलाम छ साम्पाङको रोडलाई, सलाम छ सत्तलको रोडलाई। ए साथीहरू, यता कुकुरहरू पनि हेर्नुहोस्। हाई कुकुर, हेलो,
ओ पिरखाली।
पान्दैन। ल गाइजहरू, हामी चाहिँ सत्तलबाट अगाडि लागिसकेका छौँ होइन, टक्क लाएर। यहाँ पर छ एउटा, क्या है ओ हमको नहीं पता है। त्यही हो साथीहरू। अम्मो road, wow wow guys wow. पहिला सानो बाटो यता कता थियो जस्तो लाग्छ, पछि रोड खन्यो, त्यहाँबाट यस्तो भयो। अनि त्यहाँ तल देख्न सक्नुहुन्छ अरू नदी।
यहाँनिर खतरा देख्दछ त।
हे हे,
घरबाट त अलिकति देख्छ नि।
हाम्रोबाट अलिकति देख्छ, हाम्रो गाउँ त्यहाँ पारी छ,
ओ यता यता यता।
कुहिरो लागेर यस्तो देखिरहेछ। कस्तो कस्तो हो यो डोजर?
अगाडि नि चक्का छ।
अगाडि पनि चक्का छ, पछाडि पनि चक्का छ, कस्तो हो यो गाडी आयो?
कोइला पो लाउँछ क्या?
कोइला,
हेर्दौ।
यो कोइला हो गाइज।
अनि त्यो कालो छ।
बाइक सिक्नु भएको के हो? Wow guys, road wow. यसरी हिँड्छ अब बाइक, यसरी हिँड्छ, यसरी गाइज। पारी पारी चाहिँ यस्तो देखिरहेको छ। मेरो बुनु खोक्दैछ। यताको नजराहरू देख्न सक्नुहुन्छ। हे हे, तर अलिक गर्मी लागिसक्यो, हामी लेकका केटाकेटीहरूलाई गर्मी लागिसक्यो। अब तुमलिङ देखियो भन्दै थियो अघि नै बुनु, तुमलिङ देखिसकेको छ। तुमलिङ चाहिँ यहाँ छेकिएको मात्रै हो, त्यही हो। अनि यहाँ छ ट्याङ्की। ल गाइस लागौँ जाउँ। कस्तो लागिरहेछ त? जनता जान्न चाहन्छन्। दिदी घर जानु पाउँदा भोक लाग्यो?
छैन, खुट्टा दुखेको छैन।
खुट्टा दुख्यो। त्यही साथीहरू, हामी चाहिँ बिना पैसा त होइन, त्यही पनि एक दुई दिनको लागि भए पनि हामी दिदी बहिनी चाहिँ शङ्खसभा मेरो दिदीको घर जाँदैछौँ। मैले आएर भनिदिनै गएँ, अब किन धेरै लम्ब्याउनु भन्ने कुरो, नभन्ने त भनिरहेको थिएँ, त्यही पनि सो हामी चाहिँ दिदीको घर जाँदैछौँ, दिदी र बहिनी। मेरो पनि दिदी हुनुहुन्छ नि त। त्यही हो साथीहरू। ल हेर्नुहोस्, बाटो चाहिँ यस्तो छ के। फेरि यहाँ हिँड्नुको मजा छुट्टै छ नि, अलिक घाम चर्केर मात्रै हो, खुट्टा दुखेर मात्रै हो, फेरि यस्तो यस्तो नजाराहरू हेर्दै हिँड्न पाउनुको खुसी छुट्टै छ। त्यही हो गाइज। अलिकति ढिलो भयो नि त, किन के भयो, किन बसेको? यता बस न यता। मेरो बुन त यसरी बस्छ त अनि।
काँटो अड्क्यो।
लौ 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 ल हेर
सानो सिक्दैन।
आमा नि त। अनि कहाँ बाटो बाटो बसेको त, त्यत्रो चौतारा बनाइदिनु भएको छ त्यत्रो झन्। आम्मामामा, किन बसेको? यस्तरी यस्तरी चौताराहरू छ र पनि मेरो बुनु बाटो बाटै बस्छ। पहिला यता थियो बाटो, अँ खोल्साबाट उता जान्थ्यौँ।
के खोल्छ?
अहिले यता छ रोड, अनि रोड त यो यत्रो मान्छेको बारीमा कति कति के के फल्ने बारीहरूबाट यसरी सडकहरू निर्माण गरिएको छ। किन तेरो गाउँमा चाहिँ राम्रो छ रोड र यो चाहिँ रोड गरेको?
गाडी हिँडेको।
गाडी हिँड्ने मात्रै रोड हुँदैन, बाख्रा चराउन पाउनु पनि रोड हो गाइस। पहिला पहिला जग्गा जमिनमा खेतीपाती हुँदाखेरि अब मान्छेको खेतीपाती हुन्छ होइन, अहिले त ए रोडै रोड चढाउँदा पनि हुन्छ। मै त चढाइदिन्छु हाम्रो घरतिर रोडै रोड। तर कस्तो भुइँबाट बाफ आइरहेको छ है। ओ भुइँ कसरी बस्छन् त यताका मान्छेहरू। किराँत चोक रहेछ यहाँ चाहिँ, यता छाप्ले गाउँ, यता सिक्किम टोल, यता सनपा 10 सत्तल, यता उता झ्याउपोखरी, साङपाङ, भोजपुर। र साथीहरू हामी जाँदैछौँ झ्याउपोखरीतर्फ। यता हेर्नु न रोड, अब यहाँ रोड छैन, यहाँ रोड छ। अनि के भन्नु त, त्यही हो साथीहरू, आजको अलिक मेन झलक भनेको चाहिँ यही रोडबाट हुने भयो। सिरिस गाइस, यताकै बाटो त यस्तो छ, अनि झन् त्यो हाम्रो तल फेदीको बाटो, तल्लोको बाटो कस्तो छ होला सोच्नुहोस् त एकचोटि। ल साथीहरू हामी चाहिँ आइपुगेका छौँ। यो के भन्छ भने यो ठाउँलाई मलाई नै थाहा छैन क्या, मेरो घाँटीमा चाहिँ आइरहेको छ होइन, यहाँसम्म निस्किरहेको छ। मलाई थाहा छ झ्याउपोखरीको यो माथिल्लो गहिरोलाई यो भन्छ भनेर पनि थाहा छ, तर अहिले निकाल्न सकिनँ। तपाईँहरूलाई थाहा छ भने देख्नुहुनेले कमेन्ट गर्नु होला। हेर्नुहोस् हामी आइसकेका छौँ यहाँ। पिच रोड चाहिँ यस्तो यस्तो हालतमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् यताका नजराहरू।
सुन्तला हेर्नु।
खोइ कहाँ त्यो भोक्सियो कि सुन्तला? ए सुन्तला त कसो त, वाउ सुन्तला कस्तो अर्कै अर्कै बनाइसकेछ हौ होइन।
सुन्तला के साह्रो खरेको नि।
यो दिउँसो त यसरी कुदी हिँड्नेलाई के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई अब चाहिँ यताको नजराहरू देखाउँदै देखाउँदै जाने नै छौँ। कति राम्रो यो घर भनेर पहिचान होला। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, तर यो निधारमा चर्केर हामी जाँदैछौँ गाइजहरू। हामी कहाँ पुग्यौँ भने झ्याउपरदेखि माथिल्लो डाँडा पुगिरहेको छौँ गाइज। यहाँको नाम मलाई नथाहा, यहाँको नाम के हो त्यही हो, जे हो त्यही हो, मलाई थाहा नभएको मात्रै हो। रुद्राक्षको दानाहरू भुइँ भुइँ रोड छेउछेउ छ रुद्राक्ष। होइन यो रोडहरू माथिल्लो गरातिर लिएको हो कि यो अलिक तल सरेको हो कि म त केही बुझ्दिनँ हौ अचेल त। यो अलिक तल सरेको हो क्या। यता रोड छ गाइज, कति देखाउनु यो रोड, पिच रोड देखाउँदा देखाउँदा वाक्क लाग्यो। यताको नजाराहरू हेर्नुहोस्, वाउ। त्यहाँ पारी हाम्रो नङ्किलाको स्कुल त्यहाँ छ। म खुट्टा है एकैछिन बस्यो भने त तातेर त। मासहरू देख्न सक्नुहुन्छ।
मुखमा लाउनुमा त्यसो त भनेको।
के भन्थ्यो मलाई मुखमा लाउने मास्क भन्ने बित्तिकै पुरानो घटनाको याद आयो साथीहरू, तपाईँहरूलाई सुनाइहाल्छु होइन। म तुमलिङै थिएँ त्यतिखेर, अनि त्यतिखेर कोरोनाको सिजन थियो, अनि म पनि बजार गएको थिएँ त्यतिखेर, तुमलिङै पर्थेँ नि त म। अनि त्यतिखेर के भन भन्दा पुलिस आउनु भएको थियो त्यहाँ, अनि मास्क खोइ मास्क भनेको थियो। त्यो मान्छेले चाहिँ मास्क बेच्ने ल्याएको छ, यहाँ छ मास्क भन्छ क्या, यस्तो बिल्ला लागेको मास्क क्या मास्क, अनि यहाँ छ त मास्क भन्छ, मुखमा लाउने मोलो क्या मोलो ए भनेर गोजीबाट झिकेर लाम भएको थियो क्या। कस्तो रमाइलो रमाइलो हुन्छ क्या कुनै कुनै कुराहरू। अब मतलब अब सुनिन्छ नि त त्यस्तै, अब मैले नि त सुरु जति मास्क के हो भनेर थाहा नहुँदा त त्यस्तै लाग्थ्यो होला। अनि अहिले भर्खर बुनुले पनि मुखमा लाउने मास्क त नि गऱ्यो, अनि मलाई पुरानो घटनाको याद आयो। Thank you so much बुनु।
पुरानो घटना।
गाइस आइपुग्यौँ हामी झ्याउपोखरी बजार। मकै मकै निस्किन आँट्यो त्यहाँबाट।
ल गाइस, बजार झ्याउपोखरी बजार इधर इधर है झ्याउपोखरी बजार।
झारे पो पर्थ्यो।
अनि यता जानुपर्ने हो। स्कुल छ यहाँ, प्रोग्राम भइरहेको छ।
ए नाचेको रहेछ, नाचेको त
खोइ अर्को त होइन त। हाउ कति राम्री राम्री भएर नाच्दैछन् त्यहाँ र राम्री राम्री भएर सानी सानी बहिनीहरू। एकजना मिस निर्णायक मण्डलमा बसिरहनु भएको छ।
नाच नाच।
यस्तो किरिमी त देख्छ। ए तिज विशेष हो जस्तो लाग्यो। बजार त्यहाँ छ।
हामी ऊ त्यो कोठामा परेको थियो नि,
यो कोठामा परेको थियो, म पनि त्यतै परेको थिएँ।
कोदो बुन्लाई चाहिँ हल्लिन आउँदा
खोइ कहाँ नाच्दैछ हौ?
ऊ त्यहाँ उयो
ए म चाहिँ तल ग्राउन्डमा हेरिरहेको थिएँ, यहाँभित्र नाचेर छ नि त यहाँ। ए मम्मीको साडीहरू लिएर भाइरल भइरल साडी लिएर नाचिरहेछ त्यहाँभित्र। त्यहाँभित्र नाच्दैछ गाइज।
बाहिर।
गाइज हामी ऊ पर बसेको थियौँ टु यहाँ सिलिन्डर त्यहाँ खाना यहाँ थियो, खाना त्यहाँ पर बसेर अब यता जान्छौँ। यताबाट फेरि रोड निस्किन्छ, रोड निस्किन्छ मलाई थाहा छ, तर
उही
के घिरौला होइन, त्यो खुट्टामा नै उयो निस्किने हौ, त्यहाँभित्रबाट निस्किन्छ। यता यता वेयर is garage? कहाँ छ ग्यारेज? ल गाइस, हामी चाहिँ झ्याउपोखरीबाट नि अगाडि लागेका छौँ। म्याडम यता हिँडिराख्नु भएको छ। यताको नजराहरू यस्तो छ, अनि यता यस्तो छ। ल गाइजहरू, ग्यारेजबाट सामान उठाएर हिँड्यौँ। उहाँले चाहिँ यहाँ लिएर ग्यारेजमा छोडिदिनु भएको थिएछ। अनि हामी यहाँबाट लाग्यौँ अगाडि। ब्याग यहाँ छ। यस्तो ब्यागहरू बोकेर हिँड्नु पाउँदा चाहिँ उहाँलाई खुसी लाग्छ। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ? जनता जान्न चाहन्छन्। हेर्नु न, नबोलेको।
बोरिङ गर्न आएको।
साथीहरू, यो भाइहरू स्कुलबाट भागेर आइरहेको रहेछ। अनि मैले के भने भन्दा, उहाँ स्कुलमा डान्स प्रोग्राम भइरहेको थियो नि त, अनि किन ननाचिआएको भनेको, म केटी हो र अरे उसले त्यस्तो भएन, तर मैले तपाईँहरूलाई देखाउन सकिनँ, त्यही पनि खुसी लाग्यो। म केटी हो र के हुन्न नि त, केटीको प्रोग्राममा बस्दा नि हुन्छ, केटाहरूको प्रोग्राममा बस्दा नि हुन्छ। छिटो जाउँ। यिनीहरू दुईजना हो। के के हो नाम? अभिनम के राई तामाङ? के तामाङ हो तपाईँ?
प्रजल कार्की।
कार्की हो? ए बोमजन अरे, यता बोमजन पनि छ र। डाँडा गाउँ भनेको कहाँ? भोजपुर? ए ए ए ल गाई, दुईजनालाई भेट्यौँ, दुईजनाको कुरा राम्रो लाग्यो। म केटी हो र, त्यही हो। त्यही पनि एउटा त ठिक पनि हो होइन, उनीहरू केटी हो र बस्नलाई भन्ने कुरा ठिक पनि हो। त्यही पनि स्कुलको प्रोग्राममा बस्दा हुन्छ। कुन चाहिँ राम्री नाच्दो रहेछ मजाले हेर्ने हो क्या। घर गएर सुत्छु, यस्तो गर्नु हुँदैन है। हजुर, हात गलो, उहाँहरूको कुरा सुनेर मेरो हात गलो। ल साथीहरू, हामी चाहिँ आइपुगेका छौँ हाम्रो पुरानो धारा। यो धारा चाहिँ हाम्रो फेरि पहिलादेखि हिँड्दादेखिकै यहाँ आएर चाहिँ
यहाँ गोठ थियो त्यति बेला।
यहाँ गोठ थियो त्यति बेला। अनि यहाँ आएर हामी खानाहरू, लेकाहरू, खाजाहरू खान्थ्यौँ, हातमुख धुन्थ्यौँ, अनि यहाँको पानी कलकल कलकल खान्थ्यौँ। ल गाइस, ल गाइजहरू, कुम्लो कुटुरो बोकेर गइसक्यौँ। त्यो धाराबाट हामी अगाडि लाग्यौँ। ल साथीहरू, यस्तै छ यताको। अहिले चाहिँ यो रोड, माथिल्लो रोड खनेहरू चाहिँ यो रोडलाई अलिक हेलाइ गरेका छन् जस्तो लाग्यो।
माथिल्लो
माथि पिच गरियो अरे, माथिल्लो रोड पिच गरियो अरे यहाँ माथि। सो त्यही हो, उहीँ माथि छ हेल्पपोस्टहरू। हामी गाइस, हामी आइपुगेका छौँ यो बस्तीमा, यो गाउँमा। त्यति धेरै चाहिँ थाहा छैन साथीहरू मलाई होइन, यताको नामहरू चाहिँ यहाँदेखि तलको गाउँलाई टारी भन्छ भनेर मलाई थाहा छ, अनि यहाँ माथि झ्याउपोखरी भन्छ भनेर मलाई थाहा छ होइन। त्यही भएर हामी यहाँ आइपुग्यौँ। हावा मिठो आयो, मिठो हावा सरर आउँदैछ नि। मेरो गुन्डु के भन्छ, उडाउँछ क्या हो गर्दैछ। अनि उसलाई चाहिँ यसरी ब्याग हुँदा हुँदै त्यसरी बोक्नुको कारण चाहिँ उसलाई गह्रौँ भएर काँध धेरै खायो अरे, अनि टाउकोमा बोकेको भनिरहेको छिन्। सो साथीहरू, यहाँ आइपुग्यौँ। बेसीको घरहरू चाहिँ किन राम्रो हुन्छ थाहा छ तँलाई? बेसीको घर के भएर राम्रो हुन्छ थाहा छ? बेसीतिर घर प्रायः कस्तो राम्रो राम्रो हुन्छ नि त। यता रातो माटो प्रशस्त पाउँछ नि त, त्यही भएर रातो हुन्छ नि त। हेर अहिलेको जमाना, अहिलेको जुगमा साग पाएको, अहिलेको जमानामा भने चाहिँ होइन त। हाम्रोतिर त अस्ति खुब झरीले गर्दाखेरि सब लाताकलुतुक भयो। बनाना ऊ कति धेरै त्यो ओल्लो त म।
पाएको।
ल साथीहरू, यस्तै यस्तै छ यता चाहिँ मकै। ल साथीहरू, यहाँबाट हामी लाग्यौँ। चोक चोकको मात्रै भिडियो निकाल्दैछु भन्नु नभएको, मलाई जहाँ जहाँको मनपर्छ त्यहीँको त्यहीँको भिडियो राखिदिन्छु, तपाईँहरूले पनि माया गरिदिनु होला। कति राम्रो गर्छ हेर्नु त्यो गुन्जी कहाँ राख्नुपर्ने।
खोला हेर्न।
अरुण खोला त्यहाँ,
भर्खरको भिड चाहिँ।
अरुण तरेर दाजै तमर तरेर ऊ तल होला नि। आयो हामी वीरताको गाथा कोरेर भन्थ्यो। यहाँ तेरो सन्जिता दिदीलाई नमस्ते गर। नमस्ते, नमस्ते, फेरि गर नमस्ते, नमस्ते, फेरि गर। लु भयो अब चाहिँ। ल लजावती झार जस्तै लजाउँछु। हेर्नुहोस् त यी कति मजा आउँछ कि। यी बो फास्ट रियाक्सन is. नमस्ते गाइस। होइन, हामीलाई चाहिँ यस्तो देख्दा चाहिँ खुसी लाग्छ क्या, मतलब अब हाम्रो लेकतिर त पाउँदैन नि त नि। लजावती झारलाई चाहिँ हामी नमस्ते गर भन्दा त्यो लजाउँदाखेरि नमस्ते गरेको जस्तो देख्छ नि त। सो त्यही भएर हामीले चाहिँ नमस्ते पनि गरिसक्यो। अरूले गरोस् कि नगरोस्, तर हामीलाई टारीको लजावती झारले नमस्ते गर गरेन बुनु गर होइन। वाउ, कति राम्रो देखेको त्यो खोला। वाउ गाइस, प्राकृतिक सुन्दरताले भरिएको नेपाल त होइन नि त्यसै। यता भोजपुर, यता पारि शङ्खसभा। हे हे, हाई कुकुर, hi, what are you doing now? के छ कुकुर? बाई कुकुर, सन्जितालाई नट कुकुर झनै लड्यो। कहाँ गएको? Where are you going? यो माथि थियो होइन गाइस। यहाँ पनि प्रोग्राम भइरहेछ हाम्रो टारीको स्कुलमा पनि। भर्खर आसन ग्रहण भइरहेछ, सब सारी लाएर आइरहनु भएको छ। वाउ,
कति ठिक ठिक मिलेको हेर त्यता सानो सानो मिलेको है।
सबजना उहाँ पर्नु भइरहेछ। उहाँ कहाँ जानु भएको? तपाईँहरूको स्कुल यहीँ हो? ड्रेस यही हो? ड्रेस यही हो त्यो उँभोको? निलो रातो। ल गाइस, लाग्यौँ अब। जति हेरे पनि त्यही हो, हाम्रो पुग्नुपर्ने पारी हो। अब त जङ्गल हो। ल साथीहरू, यस्तो यस्तो रोड आयो, पिच रोड। आयो। यता पनि पो रहेछ त पथ मार्ग त। ढुङ्गा हेर्नुहोस् न गाइस, हाम्रोतिर अर्कै ढुङ्गा हुन्छ, बेसीको अर्कै ढुङ्गा हुन्छ। जे भए पनि आफ्नो आफ्नो ठाउँ अनुसारको। हेर्नुहोस् ढुङ्गा यस्तो छ। यताको घरहरू देख्न सक्नुहुन्छ, बाख्रो। हामी।
हिँडेका छौँ, हिँडेका छौँ, कहाँ हिँडेको किन हिँडेको केही थाहा छैन। झनै लडे। ल गाइज, वरिपरि मास बिचमा चाहिँ के रोप्नलाई यहाँ जोतिरहनु भएको छ। तर हाम्रोतिर यति साह्रो गर्मी छैन, यहाँ त भुइँबाट खोइ कसले आगो बालिदिएको छ कि के हो, वार वार त्यहाँ छ घरिघरि। हामी हिँडेका हिँडेकै छौँ, हाम्रो हिँड्ने क्रम जारी छ, हामी रोकिनेवालामा छैनौँ। अब यहीँ तार रहेछ, कस्तो खिया लागेको जस्तो देखेको यो तारलाई हेर त। खातबारी उहाँ माथि छ। ल गाइजहरू, पातलो धाराको वल्लो छेउ चाहिँ आइपुग्यो, पल्लो छेउ पुग्नु बाँकी नै छ। मेरो बुनु के भन्दैछ भने होइन, एक्लै गनगनिँदै मेरो दिदीलाई चाहिँ किन यति टाढा बिहे गर्न दिएको होला, किन गरेर पठाएको होला, म अहिलेदेखि हिँडेको होइन आइपुग्दैन त भन्दैछु। यो के हो कि? What is this, what is this man? यस्तो यस्तो घटनाहरू हुनसक्छ, त्यही भएर सजग भएर हिँड्नु होला। कति वर्षपछि आयो भाइ?
उही हामी त त्यहाँबाट त्यता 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 गएर।
त्यता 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 गएर त्यताबाट त्यता निस्केर त्यताबाट उता जानुपर्ने। अनि यता छ तुमलिङटारको नजराहरू देख्न सक्नुहुन्छ। ल गाइज लाग्यौँ, धान मरेछ गाइज। हाम्रो आयो पातले धारा। यहाँबाट उता सालघारी नै सालघारी जानुपर्ने छ। हेर्नुहोस् धारा, झोलाको हालत। अबै धानको बिउ पनि यता रहेछ। यो त बुनु
यहाँको पनि तातो है पानी।
अलिकति चिसै छ है। ल जाउँ। के गरेको यहाँ? कोइला बनाएको अरे मेरो बुनुको।
यस्तो ठुल्ठुलो मुढाहरू लाएर अनि स्याउलाहरू लाएर माटो छोप्दा नि त।
किन?
कोइला बनाउनुको लागि।
कस्तो कोइला?
त्यो हँसिया गर्दा पनि।
ए यहाँ चाहिँ? हस्, धन्यवाद सल्लाहको लागि, थाहा भएको सन्देशहरू दिनुभएको लागि। साथीहरू, हामीलाई तुमलिङटार पुग्नलाई एक दिन लाग्छ क्या हो। खै च्याउ खाने च्याउ हो कि नखाने च्याउ? खाने च्याउ पनि पाउँछ पाउनु चाहिँ, तर खोइ कस्तो च्याउ हो हेर्नुहोस्। म चाहिँ खाँदिनँ, नचिनिकन चाहिँ कति सेतो च्याउ जोडी छ त्यहाँ। मलाई यो ताते नानी ताते यसरी हिँड्ने हो क्या खासमा चाहिँ, बिना पैसा टुरमा हिँड्नेहरू चाहिँ मलाई चाहिँ लाग्छ जहाँसम्म अनि चाहिँ सब ठाउँहरू भ्याउन सक्नुहुन्छ क्या तपाईँहरूले। हामी नै हिँडिरहेको छौँ। हेर्नुहोस् यताको नजराहरू, तर के कुहिएको कुहिएको गनाउँदैछ, के गनाएको छैन? तेरो नाक छैन क्या हौ? यो थुन्चे जस्तो नाक त छ त, थुन्चे घोपेको जस्तो नाक त केही गनायो भन्दैन। मैले गनाएँ भन्दा नि तँलाई नै गनाउँछ जतिखेर नि भन्छन्। सो साथीहरू, म चाहिँ यो टाउकोमा किन यसरी देखाएको भने अघिदेखि हातमा बोकेको, हातमा साह्रै गरौँ भयो क्या। जे कुरा पनि जति नै थोरै भए पनि होइन, लास्टमा गरौँ नै हुन्छ। मेरो चप्पल चाहिँ आज यहाँ हाम्रो खुट्टा उचालिनु सकेको छैन कि, घरिघरि ढुङ्गाहरू माथि माथि निस्किन्छ नि, डोङ्क्यो डोङ ठोकेर हाम्रो चप्पलहरूको हरिबिजोग गराइसक्यो। सो साथीहरू त्यही हो, हामी आइपुग्यौँ यहाँ चौतारा। ए म त बिसाउँछु, छनु चाहिँ केही छैन, त्यो पनि कति गरौँ छ। ल गाइस,
यहाँ छ त हौ अनि।
के चाहिँ कसले यहाँ के पो थियो हौ?
गाइस, अब म एउटा टेक्निक लाउँछु, यहाँ हावा आउँछ कि आउँदैन आएको थिएन।
आऊ है, आऊ आऊ आऊ।
दिइहाल्यो। जाउँ। कति ब्युटी आ, कति ब्युटी क्युटी क्युटी आयो दुईजनै, एउटा मोटी एउटा पत्लु।
त्यो म चाहिँ होइन,
म त अर्कै हुनुहुन्छ नि, म मात्रै हो।
त्यस्तो चाहिँ होइन।
गाइस, यहाँ हेर्नुहोस् भर्याङ, यहाँ हेर्नुहोस् कसको कला होला यति राम्रो। वाउ वाउ गाइस वाउ। मेरो पनि उहाँ तल पुगिसक्यो, कति हिँड्छ घरिघरि त। गाइस, उखु खेती लाउनु भएको रहेछ यहाँ माथि, यहीँ चाहिँ टक्क लाएर है उखु खेती। ल ठिक छ। उन्यु ए उन्यु अरे के अरे निगुरो निगुरो बेसीको निगुरो। अब आइपुग्न आँट्यौँ हामी तुर्के पुल। मेरो चप्पलको हालत चाहिँ यस्तो उकिसकेको रहेछ, अघिदेखि ठोकेको ठोकेको थियो क्या, उहाँ आइपुगेपछि थाहा भयो। ल गाइस, आइपुग्यौँ हामी तुर्के। हेर्नुहोस् यो स्टाइल, बाख्रालाई यसरी मुठा बनाएर घाँस खुवाउने स्टाइल चाहिँ पहिल्यैदेखिको हो। म यहाँ तुमलिङ पढ्दादेखिकै हो। सो साथीहरू, पुल तर्दैछ मेरो बहिनी, पर गाईको बाछा कराउँदैछ। यहाँ हो तुर्के। ल गाइस, के ल गाइस, गाइस तुर्के आइपुग्यो। पुल यहाँ छ, पसलहरू यता छ। हामी चाहिँ पहिला पनि यही होटलमा आएको थियौँ, सानो पहिला काठमाडौँ आउँदा यहीँ खाएको खाजा खान्छ। ल गाइसहरू, टक्क लगाएर खाजा खाएर लाग्यौँ हामी पारी। गाडीमा जाने हिँड्दै जाने भन्नुभयो क्या, ढोकै ठुलो उसलाई हिँड्दो अगाडि भिसाभन्दा ठुलो नदी पो त बहिनी अनि
यो। होला।
तेरो गाउँतिरको खोला जस्तो हो त यो। हेर
उयो अरूतिर पुल चाहिँ हल्लिन्छ है, म त फर्स्ट टाइम आउँदा क्या कति डराइरहेको थिएँ, आएको त हल्लिँदैन।
ऊ त के बगायो कालो, उति छ त्यो, ऊ त्यो कालो देख्ने छु।
कहाँ? ऊ त्यो खुट्टा होला नि।
ऊ ओलो छेको न ऊ पर टाउको जस्तो
गोलो परेको है।
हो।
उठेन ऊ।
अनि त्यस्तोमा बोबाराले दैलो बगाउँदै त्यहाँभित्र लिएर यस्तो यस्तो घुमाउँदै अनि कताबाट कता नेसी अनि कस्तो हुन्छ त।
नेजो। कहिले पुग्नु?
अब हामी लागिसकेका छौँ तुर्के पारी। साथीहरू, दर्शकबिनहरू,
घाम चाहिँ।
अब हामीले भोजपुरलाई बाई बाई गरेर सङ्खुवासभालाई welcome गर्दैछौँ। हामीलाई welcome छ सङ्खुवासभामा। सो साथीहरू, त्यही हो। अनि हाम्रो नि घरमा त बाइक थियो नि, के गर्नु, त्यो गोजीमा मात्रै अट्छ, त्यही भएर नलिएको पो त। ल हेर, ल गाइस, सब उखु खेती लागेछ है तुर्के पारी, उखु खेती सब गाइस, उखु उखु। यहाँ गाडी छ।
गाइज, एम्बुलेन्स आउँदैछ, एम्बुलेन्स।
के हो बाटो?
बाटो के हो? यस्तै हो नि, ढुङ्गा ढुङ्गा गाडी, ढुङ्गा गाडी यस्तै हो नि। एम्बुलेन्स आउँदैछ, देखे देखे जस्तो लाग्दैछ, यतै आउँदैछ। Welcome छ हजुर। होइन गाइजहरू, अहिले चाहिँ 4:30 भइसकेको छ। अनि सब हाम्रो मनोकामनाको विद्यार्थीहरू चाहिँ सब घर जाँदैछन् होइन। अनि मलाई चाहिँ कस्तो क्या ड्रेसहरू देख्दा, साथीहरूसँग हिँड्दाखेरि चाहिँ कस्तो म पनि यही स्कुलमा पढेको, मतलब मेरो स्कुल जस्तो याद आउने क्या। उहाँलाई भनेको आउँछ त नि यहीँ पढेपछि गर्छु। त्यही हो साथीहरू।
नपढिकन याद आउँछ र पढेर चाहिँ याद आउँछ। पागल हो।
एम्बुलेन्सले त अब हस्पिटलमै मान्छे लाँदो रहेछ नि।
अहिले भेट्ला चाहिँ त्यो एउटै त्यो अस्पतालमा जाने बिरामी जतिलाई चाहिँ बोक्ने हो भनेको क्या।
अनि एम्बुलेन्सले कहाँ चाहिँ लान्छ त?
त्यही लागि मनोकामना हस्पिटल बिरामी बोक्ने एम्बुलेन्स भनेको होइन।
अनि कहाँ चाहिँ, अनि अर्को हस्पिटल चाहिँ कहाँ छ त यहाँ?
अरू नि होला नि त।
सुँगुरको खोरमा बत्ती छ गाइज। कुन त? हामी चाहिँ तुमलिङटार छिरिसकेका छौँ, एयरपोर्टको साइडतिर छिरिसकेका छौँ। यहाँ चाहिँ धेरै जस्तो कुमाल बस्ती छ। हाम्रो तुमलिङटारमा चाहिँ प्रायः त्यही बस्ती छ होइन। अनि बेसीमा चाहिँ मेरो बुनुसँग हिँड्नु क्या, म चाहिँ मेरो बुनुसँग हिँड्नु, तपाईँहरूलाई पागल होइन, अर्ध पागलको पागल, पागलको बाउ बनाउँछु।
म बनाइदिन्छु।
हेर्नु न, खाएको अरे, आधी निकाल्दै आधी खाँदैछ।
फापर होइन।
लु भन्, के हो यो? के होला यो?
फापर होला हौ। मान्छे तातेर म फापरको पिठो।
के हो? यो बाउलाई हो। बाघ त ऊ पारी पो पुगिसकेछ। बाइक भनेको बाइक हो गाइज।
बाघ हो, मान्छे भनेको मान्छे हो।
बाघ होइन, बाइक भनिरहेको छु, बाइक। मेरो बुनुसँग हिँड्नु होला गाइज, तपाईँहरूको दिमाग अलिअलि के छ भने अलिक।
यो गर्मीमा चाहिँ जिउ मिठो नहुने।
के चाहिँ मिठो हुन्छ त?
हाम्रो गाउँको पानी।
ओहो हो हो, उहाँ हुँदा कस्तो यस्तो पानी कति खानु भन। अनि यही हो साथीहरू, अस्ति त्यही हो, नभइन्जेल हुँदाखेरि कदर नगर्ने, नहुँदाखेरि।
होइन क्या? निम्की थियो क्या त्यो दोकानमा, नलाइदिएको पो त।
कसलाई नलाइदिई बनाइदिनु भयो चटपटे? बाहिर बट्टामा निम्की देखाएर भित्र चटपटे चाहिँ निम्की नहाली बनाइदिनु भयो।
टेक्नोलोजी।
ल साथीहरू, यताको दृश्य यस्तो रहेको छ। हाई कुकुर, hello, where are you going? Bye कुकुर। हामी कता जाने हौ? यता चाहिँ पक्कै होइन, यतै हो।
यतै हो। सरी।
मनोकामनामा पढ्ने भाइ र बुनु आउँदै हुनुहुन्छ। कति कति क्लासमा पढ्नुहुन्छ तपाईँ? वानमा? वाउ।
भर्खर।
वाउ गाइज, यता देख्न सक्नुहुन्छ हाम्रो कोदो रोपाइ भइरहेछ यस्तरी। यता ठडिरहेछ, यता रोपिरहनु भएको छ। यस्तै हो, आफ्नो आफ्नो ठाउँ अनुसारको हाम्रो लेक हो, यहाँ बेसी हो। सो त्यही हो साथीहरू, हेर्नुहोस् कस्तो दामी लाग्छ मलाई यहाँ।
गुन्डाहरू आउनु।
ए, गुन्डाहरू आउने ठाउँ पो अरे। मलाई चाहिँ दामी लाग्छ नि कसलाई गुन्डाहरू। हिन्दी फिल्मतिर आउँछ नि यसरी, लुकी लुकी।
साइकलमा आउँछ।
ए, साइकलमा गुन्डा आउँछ? साइकलमा गुन्डा आउँछ अरे। प्लेनमा तुमलिङ झरेर मोटरमा खातबारी, वारी जमुना गीत गाउँदै जाउँसँगै बात मारी। यता गाइज खोला देख्न सक्नुहुन्छ, एयरपोर्टबाट नजिकै देखिने खोला।
कहिले देख्नु भएको छैन भने
यता एयरपोर्ट हो गाइज, यो चाहिँ प्लेन बस्ने ठाउँ हो एयरपोर्ट चाहिँ।
प्लेन बस्ने।
यो गाडी बस्ने ठाउँ बस पार्क होइन, प्लेन बस्ने ठाउँ एयरपोर्ट हो गाइज। घरिघरि
घाँस त हुँदो रहेछ यहाँ।
एयरपोर्टमा त घाँस हुँदो रहेछ। त्यही मुला बस पार्कमा घाँस हुँदा के हुन्छ र?
बस पार्कमा त हुँदैन।
अनि बस पार्कमा गफ लाउनेहरू हुन्छ, एयरपोर्टमा प्लेन कुदाउने।
नो इन्ट्री के हो यो?
जोन निषेध, जोन
के हो यो? भन्नाले
निषेधित क्षेत्र भन्न छ त्यहीँ।
जान नमिल्ने।
अँ, निषेधित भनेको चाहिँ के हो त?
किन जानु?
यसलाई चाहिँ कुन सरले पढाउनु भएको? खास मैले सरहरू भेट्यो भने चाहिँ म सर विद्यार्थी एकै ठाउँ राखेर म
अरू
कि विद्यार्थीको कमजोरी हो कि
एसआरको घर उतो हो।
कुन यस्तो वस्तु बाधक चाहिँ मेरो बोल्ने फिल्मभित्र देखेको अरे। फिल्ममा हो? कुन फिल्ममा भन् त?
मेरो
वाउ,
पहाडमा म टिपेर खान्छु।
खान्छ सरकारको। यो के हो गाइस? के फ्याक्ट्री हुनुपर्छ पक्का।
के हो?
यो जतन गरे त्यहाँ पर के चलिरहेछ? हरियो हरियो ऊ मान्छे हो कि को हो? माथिल्लो मान्छे छ है। र साथीहरू, हामी त हाउडे एकदम लफङ्गा भने जस्तो यसरी हिँड्दैछौँ। सब बिन्दास छ गाइस। गर्मी भयो, कपाल त के साह्रो चेप्टिछ। यस्तो यस्तोहरू पनि छ गाइस हाम्रो तुमलिङटारको माथिल्लो टारमा चाहिँ। त्यही हो साथीहरू, टक्क लाएर अब चाहिँ हामी यहाँबाट जान्छौँ उता। अनि उता चाहिँ उता पारीको जङ्गलतिर जाने हो।
उता पो
मेरो दिदी घर त्यता हो।
उतो घर देख्नेतिर
अँ त्यतै हो, त्यतै हो। वाउ बाइक। अबे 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 अबे,
कच्याको होला,
ल हेर कति सानो। ओइ हेर्ने,
कच्याको होला है। है
कति मजाले आएको।
को अरे क्या
यो रहेको छ आँपको रुख होइन? एकैछिन यो मोबाइल उठाएको, एकछिन उठा न। यो के हो? यो क्या हो?
कंपनी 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 ये पाइपलाइन का काम करा रहा है।
के को?
हाथबारी में इसका हाइड्रो प्रोजेक्ट चालू होने वाला है।
कहिले बनेको यो?
बिजली बनाएगा तो ये पावर प्लांट बनाएगा, बिजली तैयार करेगा।
नै कहिले बनेको चाहिँ?
अभी एक साल और होगा, एक साल और।
ए हस्, मैले सोचिराखेँ उहाँहरूलाई नेपाली आउँदैन होला न, हिन्दीमा ए क्या है बोल रहा था वो, उसने बोला ए पाइपलाइन का फैक्ट्री है और इधर एक साल से ये काम हो रहा है।
के अरे
तो क्या हमारे तुमलिंगटार में ऐसे ऐसे कंपनी खड़ा हुआ है तो तुमलिंगटार विकसित नहीं हुआ तो कौन विकसित होता है?
काम हुँदैछ।
ऐसे ऐसे कंपनी में कितने लोग हैं हो? अनि चोरहरू पस्न सक्छ।
मोटो भित्र है
वाउ गाइस, आज हामीले देखेका छौँ खाँदबारी 9 तुमलिङटारको माथिल्लो टारमा पाइपलाइनका इतना बडा बडा सा बिल्डिङ, ये बिल्डिङ बन रहा है।
हो।
अम्मा कत्रो कत्रो
के हो
उयो होला नि ट्याङ्कीको।
भन्नाले
आम्मो, म त सानो सानो पाइप बोलिरहेको थिएँ गाइस। म सानो सानो पाइप सोचिरहेको थिएँ।
विदेशीहरू यता स्वदेशीहरू
आम्बो, म पागल भएँ, म पागल।
के गर्नु यो भन्नाले
आम्मा ल विदेश सेम टु सेम।
आगो बोल्दैछ।
भुइँ अलिक अलिक परबाट देख्छ होला गाइस। म सोचिरहेको थिएँ यत्रो यत्रो पाइप होला भनिरहेको थिएँ। आम्बो यत्रो ठुलो ठुलो, ए हाइड्रो पावरमा इतना बडा बडा सा पाइप लगता है क्या? वाह, वहाँ देखिए, हमको नहीं पता है इधर का वीडियो खींचना क्या है, मना है या नहीं है, तो हमारा मन लग रहा तो मैंने इधर का वीडियो लिया है गाइज। देखिए उधर क्या बन रहा है। ल गाइज, मलाई चाहिँ सबैभन्दा तँलाई के, तैँले के सोचिरहेको थिइस्?
खै के हो
पाइप त पाइप, कस्तो पाइप सोचिरहेको थिइस्?
मैले के
अम्बो,
उयो सिसी क्यामेरा बाहिर राख्नु क्या।
मैंने नहीं सोचा था इतना बड़ा बड़ा सा पाइप इधर बन रहा है। इधर 1 करोड़ का माल खोज रहा है वो भाई, तो नहीं बैठ रहा है, तो उधर से ऊपर देख रहा है। ऊपर देखो, ऊपर चन्द्रमा जस्तो क्या हेर त, सेम टु सेम चन्द्रमा छैन फिल्ममा सुटिङ गर्नु। पहला इधर उधर का घास काटना पड़ रहा था तो ऊपर से झर रहा है, तो उधर क्या देखेगा, नहीं देखेगा। बाख्राले उधर क्या कर रहा है? बाख्राले के चाहिँ गर्छ, के चाहिँ गर्छ? ल गाइस, अब चाहिँ लाग्यौँ हामी यहाँबाट। यो हाम्रो चन्द्रमा जस्तो चाहिँ यहीँ निर्माण भइरहेको छ। अनि मेरो बुनुलाई के लाग्यो भन्दा विदेशबाट नेपाल आएर इन्डियाबाट आउनुभएका व्यक्तिहरू चाहिँ यसरी यहीँ रोजगारी भइरहेछ, यहीँ उहाँहरू कर्मचारी भएर बसिरहनु भएको छ, नेपालका व्यक्तिहरू चाहिँ बाहिर जानु भइरहेछ भनेर अघि नै उसले एउटा प्रशंसा राखिसकेको छ। अनि ल साथीहरू, अब चाहिँ हामी लागेका छौँ माथिल्लो बाटो, माथिल्लो टारबाट हामी जानेछौँ उँभो। अब त्यही हो साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो हातबारी 9 तुमलिङटार माथिल्लो टारको इतना बड़ा सा वो क्या कंपनी, वो फैक्ट्री, उसका मालूम नहीं आ रहा है, वो सोच रहा है हमारा गाली दे रहा है वो।
त्यसलाई हिन्दी नबोले यता।
मैंने आपको नहीं गाली दिया है, आपको प्रशंसा कर रहा हूँ मैं, आप कितना अच्छी हो। ल गाइस लाग्यौँ। ल त फेरि एकचोटि बुनु के अरे आमामामामामामामा, गाइस यो आमामाको फुल फर्म चाहिँ यहाँ छ गाइस। खोइ कति धेरै कटहर, हामीहरूलाई यो कटहर चाहियो एउटा। कोही छ यो कटहर दिने? कोही छ त्यति मनकारी? तर मेरो बुन्न मन पर्दैन होइन कटहर? ओ गुड, सो नाइस। मलाई त कटहर त मनपर्छ, मलाई त सबै कटहर मनपर्छ, भुइँ कटहर नि मनपर्छ, रुख कटहर नि मनपर्छ। त्यही हो साथीहरू, हामी लाग्दैछौँ माथिल्लो टारमै आइपुगेर यस्तो यस्तो दृश्यहरू देख्न पाइयो।
अब रात पर्छ
अनि यहाँ उता कागती खेती छ गाइस। यो कागती खेती चाहिँ म 4-5 वर्ष अगाडि आउँदा नि थियो।
यहाँ।
गाइस कागती लटरम्मै फलिरहेको छ। रात पऱ्यो गाइस, अब त तिरीमिरी त देख्न थाल्यो। कागती खेती यस्तो चलिरहेछ। मेरो बुनु उहाँ पुगिसक्यो। हाई, अब त रिस उठिसक्यो उसलाई। उसले के भन्दैछ भने तुमलिङमा आएर बस्नुहोस् मेरो दिदी भन्दैछ। गाइस हामी आइपुग्यौँ सभा खोला। अनि त्यहाँ पारि को हो नि, के खोज्दैछ को नि,
म त्यति त क्या
त्यहाँ टर्च बाल्दै के खोज्दैछ, के हराएको हो।
होइन,
सो साथीहरू हामी लाग्यौँ, नढोकिकन तेरो म लु गयौँ हामी। हिँड्नु
म त हल्लिन्छ, आइज नसक्नु।
हिँड्न हिँड्न हिँड् ल। ऊ
फुकालै हातमा, हातमा फुकाल।
हुँ
ऊ अहिले नै यस्तो हल्लिन्छ।
यो समात त विष्णु विष्णु।
ऊ चप्पलको हाला, टक्क सुसाङको चप्पल।
गाइज यस्तो त नहुनुपर्ने, तर ठोकेर हो क्या मेरो, यस्तो हालत भयो गाइज। सभा खोला आइपुग्यौँ। ल साथीहरू हामी यस्तो यस्तो भएर हिँड्दैछौँ।
मम्मी कति हल्लिएको बिस्तारै न भन्दैछु है, बिस्तारै भनेको। पल्ट्यो। ऊ माछा माछा माछा, ऊ आयो माछा।
कोहीहरू गाइज माछा मार्दै हुन्छ। हिँड्न हिँड हिँड।
मम्मी
त्यहाँ माछा मार्दै हुन्छ।
आयो माछा माछा भ्यागुतो यसपालि कति। ल हेर, ए उयो परो त्यहाँ परो त्यहाँ जाल थापिरहनु भएको छ।
के हो जान्थ्यो?
परो एउटा परो
सोध्न
तेरो बाउ हिँड्नु चप्पल झरा आउँदो। ल ल होइन भने म मोटो भएर कि किन हल्लेको?
ए पुल भाँचिसक्यो।
पुल भाँचियो। मै चाहिँ झन् लडेँ।
यहाँ अरे
खोइ
यति झरापुरमा चाहिँ को हुन्छ?
त्यही त, यो यस्तो धरा पुलमा चाहिँ को हिँड्छ यस्तोमा चाहिँ? हेर्नुहोस् साथीहरू, कति डर भएको, मलाई डर लाग्यो फेरि। अब कति धेरै हल्लेको। ब्यागको चेन खुल्यो, कत्रो हल्लेको। आमा गाइस, सभा खोला रात पऱ्यो गाइस। अब चाहिँ अब ल ल ल
आफै उयो धेर गरिरहेको छ नि,
अब तँ कुदेर हो। अब
धराप रहेछ पुल। यस्तो चाहिँ हुन्छ नि यो।
के धराप छ यहाँ चाहिँ?
ऊ त्यहाँ भाँचिसकेको छ।
अँ छ भाँचेको। अब कति कालो देखेको
मैले पाउने भूत हो म, भूत
त्यस्तै देखिरहेछ गाइस। र साथीहरू टक्क लाएर हामी चाहिँ हाम्रो छोरीको घरमा आइसक्यौँ। अनि छोरीले हामीलाई के दिनुभएको? यो केरा दिनुभएको। हामी तिनजना यहाँ बसिरहेको छौँ, हो कि होइन? को हो?
कोटी कोटी जामा।
थाहा छ। ल गाइस, आजको लागि भिडियो यति नै भन्न चाहन्छु। अब हामी तिनजना हामी दोस्तीहरू चाहिँ अब हामी चटक देखाउँछौँ।
खाइदिउँ छोरी खाऊ छोरी
आजको लागि भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस्, बाई बाई बाई। आउनु, बाई गरिदिनु न एकचोटि यहाँ, एकछिन यहाँ आउनु न, बाई गरौँ।
पर मम्मी भएको हुन्छ मम्मी
आउनु त यहाँ, बाई बाई भनिदिनु त। बाई सबैजनालाई। हाम्रो छोरी टाउको ठोक्यो। ल गाइस, बाई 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 गरिदिनु, बाई मात्रै भनिदिनु न।
बाई गरिदेऊ नि।
बाई।